घरमा केही गर्छु, घरहरू बनाउँछु, ठुलै घर बनाउँछु भन्ने अब अरू साथीभाइहरूले गरेको देखेर पनि अब मलाई अब ऊ हुन्थ्यो। अब बुढीले पनि राम्रै गरिरहेको थियो, अब गर्छ होला नि भनेर उसको विश्वासमा मैले पैसा पठाएँ।
अच्छा।
हरेक गरेँ नि मैले, कति मेहनत गरेँ उनीहरूको लागि। उसैले भनेर गएको, उसैले पठाएको पनि हो, जानु कि जानु भनेर। म पनि नजाने, यहीँनिर बसेर म मेहनत गर्छु भनेको, जानु कि जानु भन्न थाल्यो। अनि ल नि त जाने, पैसा पनि छैन भनेको, ऋण सिन खोजेर पनि ल्याएछ, कहाँबाट ल्यायो। तर त्यो ऋणहरू पनि मैले सबै तिरेँ। त किस्ताबाट पैसा टन्नै अब 15-16 लाख रुपियाँ ऋण पारिसकेको रहेछ होइन। अब साउ चाहिँ तिरेको, यही जग्गा बेचेर, यहाँको जग्गा बेचेर, ब्याज चाहिँ नतिरिकन त्यो चाहिँ तिरेको, उहीँ हुँदाखेरि तिरेको। त्यति मात्र नभएर फेरि यो टोलमा छोडेर फाल्टु किस्ताबाट पनि निकालेर गएछ। उसलाई मैले फेसबुकबाट एकचोटि मैले फेसबुक खोल्दाखेरि उसले भनेको थियो कि म पश्चिमको मान्छे हो, म मलेसियामा छु, म त्यसरी बोलिनँ भनेर भन्थ्यो। तपाईँ बोल्नुभयो भएन त्यो त मलाई सबै थाहा छ, तपाईँको फोटोहरू छ भन्दा उसले फेसबुकमा पनि ब्लक गर्यो। मान्छेहरू यहाँनिर अब होल होलै 10-12 जना आइरहेको छन्, तेरो बुढीले 80,000 90,000 लगेको छ भन्छ किस्ताबाट निकालेर। कोही मान्छे सिरक ढस्नाको मान्छेहरू आउँछ पैसा निकाल्नु, कोही मान्छे तेरो बुढीले कपाल तानेको थियो त्यो पैसा पनि दिएको छैन भन्छ। कोही पसलमा गयो लाजै मर्दो भएको छ क्या, अनुहार पनि देखाउनु। अरू अरू केटाहरूसँग बोल्नुहुन्छ मम्मी त बाबा तपाईँलाई भन्नु खोज्दाखेरि पनि चार्जरले हिर्काउँथ्यो भनेर भन्छ। अहिले चाहिँ उसकै नामबाट मैले फेसबुक खोल्दाखेरि को कोसँग चाहिँ कन्ट्याक्ट रहेछ भन्दाखेरि त ए उसको त त्यसको नामबाट खोल्दा त अर्को पनि आउँछ नाम भएको, कोही छोरीहरूको नाममा खोलेको रहेछ, कोही कसको नाममा 5-6 वटा आइडी मैले भेटाएँ। त्यो अहिले मोबाइलमै छ, मैले खिचेर राखेको छु होइन।
हजुर।
अनि इमो आइडी दुईवटा, नम्बर दुईवटा, नम्बर चेन्ज गर्दै बोल्थ्यो रहेछ, तर मसँग चाहिँ पुरानै नम्बरसँग बोल्ने। गाह्रो छ नि, बाँचेर पनि मरे जस्तो भएर हिँड्नु परेको छ। जति छ दुःख यो मनमा छ, अब के गर्ने, यस्तै छ। भित्रभित्र कति रुएर हिँड्दैछु त्यो त मेरो मनमा थाहा छ। अब बाहिर रुन नसके पनि भित्र आत्मा धेरै रुइरहेको छ। अब यहाँनिर अब दुईवटा लोबेट थियो होइन।
हजुर।
अब एउटा लोबेट चाहिँ यहाँ थियो, एउटा लोबेट चाहिँ यहाँ थियो रहेछ।
एउटा लोबेट यहाँ भित्र राख्नुभएको थियो,
यहाँ एउटा लोबेट चाहिँ यहाँ। अनि अब त्यो लोबेटहरू पनि सबै बेचेछ,
यहाँनिर रित्तो छ।
रित्तो छ अहिले, खाली छ, केही पनि छैन होइन। कति सामानहरू अब थाल बटुकाहरू गिलासहरू त्यो सबै बेचेछ। अनि त्यति मात्र नभएर त्यो ढस्ना ओछ्याउने ढस्ना पनि बेचेछ, त्यसको पैसा अझै पनि लिन आइरहेको छ, 12-14 हजार रुपियाँ छ भन्छ।
हजुर।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा वैदेशिक रोजगारीमा श्रीमान विदेशमा पलायन हुने र श्रीमती भने स्वदेशमा रहेर परपुरुषसँग सम्बन्ध गाँस्ने अनि घरबारै रित्तो बनाएर फरार हुने घटनाक्रमहरू हामी दिनानुदिन देख्ने अनि सुन्ने गरेका छौँ। त्यस्तै एउटा घटना झापाको दमक नगरपालिका वार्ड नम्बर 1 सिर्जङ्गा टोलमा घट्न पुगेको छ। यहाँ एकजना दाई जो चाहिँ वैदेशिक रोजगारीको क्रममा साउदीमा हुनुहुन्थ्यो, उहाँको श्रीमती घरमै हुनुहुन्थ्यो। तर जब उहाँ आउने बेला भयो, उहाँको श्रीमती एकाएक हराउनु भयो। हराउनु मात्र भएन, उहाँले भयभरको सबै सम्पत्ति रित्याएर, अझ भनौँ भएको घरको सामान पनि लिएर फरार हुनुभएको छ। अहिलेसम्म कहाँ कोसँग जानुभयो भन्ने खुल्न आएको छैन। उहाँ बिचल्लीमा पर्नु भएको छ। उहाँको दुईजना छोरीहरू हुनुहुन्छ, छोरीहरूको पनि बिचल्ली भएको छ। अब के गर्ने, कसरी खोज्ने भन्ने समस्या त छँदैछ। पठाएको पैसा पनि छैन र घरमा कुनै सामान पनि छैन। यतिसम्मको बिचल्ली बनाएर श्रीमती कहाँ लापत्ता हुनुभएको छ, कोसँग बेपत्ता हुनुभएको छ, केही उहाँलाई थाहा छैन, तर शङ्का भने छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको हराएको श्रीमती खोज्ने उहाँको जुन एउटा उद्देश्य छ, यसलाई आम दर्शक श्रोताले साथ सहयोग पुर्याइदिनुहुन्छ भन्ने अपेक्षासहित यो कुराकानीको आज हामी सुरुवात गर्दैछौँ। स्वागत छ दाइ यहाँलाई।
नमस्कार सबै फेसबुक मिडियाकर्मीहरूले हेरिदिनु हुने, युट्युबमा च्यानलमा हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ इष्टमित्रहरूलाई नमस्कार भन्न चाहन्छु।
हजुरको परिचय दिनुहोस् न पहिले।
मेरो नाम, घरको नाम चाहिँ बले श्रेष्ठ हो, नागरिकताको नाम चाहिँ गणेश कुमार श्रेष्ठ हो।
तपाईँ वैदेशिक रोजगारीको क्रममा साउदी जानुभएको थियो।
हजुर, साउदी गएको थिएँ अनि उसैले पठाएको हो। मलाई पठाउँदाखेरि उसकै सरसल्लाहमा गएको हो, बुवा मम्मीको सरसल्लाहमा पनि गएको होइन, उसैले जा जा भनेर म हिँडेको हो। घरको आर्थिक स्थिति पनि त्यस्तै त्यस्तै नै थियो, त्यही भएर म कमाउनको लागि भनेर हिँडेको थिएँ। अब के गर्ने, अब मैले त अब जतिसम्म मेहनत गरेको उनीहरूकै लागि, छोराछोरीको लागि मैले गरेको। अब जति कमाएको पैसा पनि मैले बुवा मम्मीलाई पनि पठाएन, उसैलाई पठाएको हो एउटा विश्वासले। त्यति गर्दा गर्दै पनि
तपाईँ कति वर्ष अगाडि साउदी जानुभएको थियो?
आजभन्दा 2 वर्ष 8 महिना अगाडि।
साउदी जानुभयो।
हजुर,
साउदी गएर तपाईँले जम्मा कति पैसा पठाउनु भयो?
मैले लगभग म्याक्सिमम् मैले 22 लाख पठाएको छु।
22 लाख श्रीमतीलाई मात्र पठाउनु भयो।
श्रीमतीलाई मात्र 1 रुपियाँ चाराना मैले कसैको हातमा पठाएको छैन, रेकर्ड पनि छैन, त्यसमा हेर्दा हुन्छ सबैले।
अनि घर परिवारमा अरूलाई चाहिँ नपठाएर श्रीमतीलाई मात्र पठाउनुको कारण चाहिँ बुवा आमा पनि हुनुहुँदो रहेछ तपाईँको।
हुनुहुन्थ्यो त्यतिखेर राम्रै थियो 1 वर्षसम्म। 1 वर्ष पछाडिदेखि चाहिँ ऊ खै आफसे आफ बिग्रिँदै गयो, के भयो भयो अब होला नि त, अब श्रीमतीले केही गर्दै होला, अब घर पनि बनायो, यो ऋण खोजेरै बनाएको, यो ऋण पनि तिरिसकेको, ऋण तिरिसकेर पनि मैले अब भएन घरमा अब सबै ऋणहरू म गएको ऋणहरू थियो त्यो 40,000 लगभग 80,000 भन्नु, त्यो पनि मैले तिरिसकेर मैले घरमा लोबेड ढस्नाहरू सरसामानहरू सबै थालबटुकोहरू जोडेको थिएँ, त्यो पनि अहिले छैन, सब बेचेर गएछ।
तपाईँको प्रेम विवाह थियो कि मागी विवाह थियो?
हजुर, मेरो प्रेम विवाह हो।
प्रेम विवाह गर्नुभएको थियो।
हजुर,
जस्तो तपाईँको श्रीमतीको बारेमा बताइदिनुहोस् न, तपाईँले कहाँबाट ल्याउनु भएको हो होइन, उहाँको नाम के हो?
उहाँको नाम चाहिँ निशा पौडेल हो होइन। नागरिकताको नाम चाहिँ उसको नागरिकताको नाम त अब उसको नागरिकतै थिएन, म आएपछि बनाएको हो निशा श्रेष्ठ भनेर होइन। उसको बिहा दर्ताहरू मैसँग आएपछि भएको हो, बिहा दर्ताहरू पनि नागरिकताहरू सबै सम्पूर्ण मैले बनाइदिएको छु उसको लागि, उसले जे भन्यो त्यही गरिदिएको छु।
भनेपछि पौडेलको छोरी तपाईँले ल्याउनु भएको।
हजुर, पौडेलको छोरी हो।
तपाईँहरूको भेट चाहिँ कहाँ भएको थियो?
हाम्रो भेट त यही पारिपट्टि खोला पारी टुक्रे भन्ने ठाउँमा
त्यस पछाडि तपाईँहरू विवाह बन्धनमा बाँधिनु भयो। कति वर्ष अगाडि विवाह चाहिँ भएको तपाईँको?
आजभन्दा 12 वर्ष अगाडि।
12 वर्ष अगाडि तपाईँहरूको विवाह भएको।
हजुर हजुर, छोरी छोरी छन्, एउटा जेठी छोरी अहिले 9 वर्षको भयो, कान्छी छोरी 8 वर्षको भयो।
दुई सन्तान छन्, छोरीहरू। कति कतिमा पढ्नुहुन्छ?
कान्छी छोरी 1मा, जेठी छोरी 3मा।
जस्तो नि अब तपाईँ उहाँलाई विवाह गर्नुभयो होइन, विवाह गरिसके पछाडि घर परिवारको लागि भनेर विदेश जानुभयो।
हजुर,
अहिले विदेशबाट फर्केर आउँदाखेरि तपाईँ चाहिँ कति छुट्टी चाहिँ आउनुभयो बिचमा?
म एक छुट्टी पनि आएको थिइनँ, म आउने नै थिइनँ नि, म 5-6 वर्ष नै बस्ने योजना थियो मेरो चाहिँ। घरमा केही गर्छु, घरहरू बनाउँछु, ठुलै घर बनाउँछु भन्ने अब अरू साथीभाइहरूले गरेको देखेर पनि अब मलाई अब ऊ हुन्थ्यो। अब बुढीले पनि राम्रै गरिरहेको थियो, अब गर्छ होला नि भनेर उसको विश्वासमा मैले पैसा पठाएँ।
अच्छा,
हरेक गरेँ नि मैले, कति मेहनत गरेँ उनीहरूको लागि, छोराछोरीको लागि, उसको लागि।
विदेश पनि तपाईँ श्रीमतीले नै भनेर जानुभएको?
उसैले भनेर गएको, उसैले पठाएको पनि हो, जानु कि जानु भनेर। म पनि नजाने, यहीँनिर बसेर म मेहनत गर्छु भनेको, जानु कि जानु भन्न थाल्यो। अनि ल नि त जाने, पैसा पनि छैन भनेको, ऋण सिन खोजेर पनि ल्याएछ, कहाँबाट ल्यायो, तर त्यो ऋणहरू पनि मैले सबै तिरेँ।
के भनेर चाहिँ भन्नुभएको थियो त्यति बेला तपाईँलाई? तपाईँ जति बेला वैदेशिक रोजगारीको लागि उहाँले भनेर जाने चाहिँ तयार हुनुभयो?
अब त्यतिखेर म अलिअलि जाँडसीहरू पनि खान्थेँ।
अच्छा,
अब यहाँनिर अब जाँडसी खाँदाखेरि अब यस्तो यस्तो गर्दा घुम्दाखेरि पैसा पनि बच्दैन यहाँ बसेर भन्न थाल्यो। अनि ठिकै छ नि त, पैसा बच्दैन भने वहीँ कमाउँदाखेरि बच्छ भने म जान्छु भनेर म गएको हो।
तपाईँ अनि विदेश जानुभयो।
हजुर, साउदी लागेको हो म यहाँबाट चाहिँ।
त्यो बिचमा नि जस्तो अब तपाईँ यहाँबाट विदेश जानुभयो, बिचमा कोहीसँग तपाईँलाई शङ्का थियो श्रीमतीको चाहिँ योसँग यस्तो केही सम्बन्ध छ कि भन्ने थियो?
त्यस्तो शङ्का केही पनि थिएन। आजभन्दा 5-7 महिना अगाडि चाहिँ एकजना केटासँग बोल्थ्यो, त्यो केटा चाहिँ मलेसिया बस्दो रहेछ, पश्चिमको केटा होइन, उसँग बोल्थ्यो। अनि मैले फोन गरेर भन्दाखेरि को केटा भन्दाखेरि चाहिँ उसले भन्थ्यो खै कहाँको कहाँको फोन गर्छ यस्तो यस्तो भनेर भन्थ्यो। अब कुरा चाहिँ भइरहेको रहेछ। अब उसले मलाई ढाँट्यो, तर मैले विश्वास गरेँ उसले यस्तो गर्दैन होला भनेर।
तपाईँलाई विश्वास थियो श्रीमतीसँग?
हजुर, धेरै विश्वास।
जस्तो तपाईँ अनि विदेशबाट फर्किनुको कारण पनि श्रीमती अर्कोसँग गयो कि कतै केही भयो कि भनेर नै हो?
मलाई त्यो शङ्का छैन, अहिले पनि कहीँ गएको छैन जस्तो लाग्छ मलाई चाहिँ। मेरो शङ्काले चाहिँ जहाँ भए पनि फर्केर आइदियो भने छोराछोरी हेरेर बस्थ्यो भने अझै नि कमाउनु जान्छु भन्ने मेरो योजना, मेरो धारणा।
तपाईँलाई चाहिँ अर्कोसँग गयो भन्ने चाहिँ लाग्दैन? जे होस्,
लाग्दैन, लाग्दैन, किनकि धेरै विश्वास छ क्या उसलाई, ऊमाथि मेरो। उसले गरे पनि नगरे पनि मलाई चाहिँ धेरै विश्वास छ, उसले त्यस्तो गलत काम गर्दैन भन्ने मलाई लागिरहेछ। अब अहिलेसम्म चाहिँ पत्ता पाएको छैन, कहाँ छ, के गरो, कसो गरो, मरो बाँचो जिउँदो के छ थाहा छैन, थाहा पत्तै नै छैन।
पैसा चाहिँ कति लिएर गएको जम्मा? जस्तो तपाईँले 20-22 लाख रुपियाँ मैले पठाएँ भन्नुभयो होइन, अब अरू अरू पैसा जस्तो 42 लाख रुपियाँ लिएर चाहिँ हराएको भन्ने मिडियाहरूमा कुराहरू आइरहेको थियो, अरू पैसा चाहिँ
हजुर हजुर। अरू पैसा चाहिँ अब कसैलाई पनि थाहा छैन, किस्ताबाट निकालेको रहेछ, किस्ताबाट निकाल्दै के गर गर त्यो थाहै छैन। अब उसैलाई भेटेपछि मात्रै थाहा हुन्छ। मैले उताबाट पठाएको चाहिँ 22 लाख रुपियाँ हो म्याक्स, कम्तीमा पनि त्यति मलाई थाहा छ। अलिकति पेपरहरू पनि छ, 2-3 लाख रुपियाँको यहीँ ल्याएको छु साउदीबाट, त्यो पेपरहरू पनि छ। अनि यता किस्ताबाट पैसा टन्नै अब 15-16 लाख रुपियाँ ऋण पारिसकेको रहेछ होइन। अब साउ चाहिँ तिरेको, यही जग्गा बेचेर, यहाँको जग्गा बेचेर, ब्याज चाहिँ नतिरिकन त्यो चाहिँ तिरेको, उहीँ हुँदाखेरि तिरेको। त्यति मात्र नभएर फेरि यो टोलमा छोडेर फाल्टु किस्ताबाट पनि निकालेर गएछ।
भनेपछि जम्मा जम्मी चाहिँ 42 लाख रुपियाँ लिएर चाहिँ हिँडेको भन्ने छ।
कम्तीमा छ त्यति चाहिँ, कम्तीमा त्यति छ। त्यति नभएर लोबेट अब ढस्नाहरू, नानीको सुनहरू सबै बेचेछ यहीँ गाउँको मान्छेहरूलाई। यहीँ आएपछि थाहा पाएन, मलाई थाहा थिएन,
यति गर्दा पनि तपाईँलाई श्रीमती चाहिँ अर्कोसँग हिँडेकै छ भन्ने चाहिँ लागेको छैन।
लागेको छैन मलाई।
के लाग्छ त तपाईँलाई चाहिँ? अब जस्तो 42 लाख रुपियाँ लिएर हिँड्नु, भएभरको घरको सामान पनि बेचेर हिँड्नु, के कारणले यस्तो गर्छन्, आखिर किन यस्तो गर्यो जस्तो चाहिँ के लाग्छ तपाईँलाई?
मलाई चाहिँ कसैले केही अब खोइ के भन्ने, अब कतै केही शङ्कै लाग्दैन क्या, के हो के हो, म अनौलमा छु, मलाई थाहै छैन के गरेको, उसैलाई मात्रै थाहा छ हर कुरो, मलाई त केही पनि थाहा छैन। बासमा त कमाउने पठाउने हो।
अनि तपाईँले कहिले सोध्नु भएन मैले पठाएको पैसा कहाँ के भइरहेको छ, के गर्दैछौ पैसा भनेर सोध्नु भएन?
सोध्थेँ, ऋण छैन, एक रुपियाँ पनि ऋण छैन भन्थ्यो। एकचोटि चाहिँ 40,000 छ भन्थ्यो। 40,000 किन र भनेर मैले 80-82 हजारै पैसा मैले पठाएको। अब फेरि ऋण छ भन्दा अर्को महिनामा ऋण छ भन्दाखेरि छैन, एक रुपियाँ पनि छैन भन्थ्यो। त्यसरी नै उसले ढाँट्थ्यो रहेछ, तर मलाई थाहा भएन त्यो चाहिँ। अब
अनि पैसा चाहिँ कहाँ के गर्दैछौ भनेर सोध्नु भएन?
भन्थेँ, भन्नको लागि चाहिँ अब किस्तातिर तिर्दैछु यताउता भन्थ्यो, अलिअलि ऋण छ यस्तो यस्तै, तपाईँ टेन्सनै नगर्नु भनेर भन्थ्यो। तर मैले विश्वास गरेँ उसलाई, होला नि त भन्ने भयो, मेरो पनि अलिअलि नै होला भन्ने भयो, सबै तिरिसकेको थिएँ।
अनि कहाँ राखेको छौ, के गरेको छौ भनेर सोध्नु भएन?
सोध्थेँ म
अनि कहाँ राखेको छु भन्नुहुन्थ्यो पैसा?
राखेको छु त भन्थेन, खालि तिर्छु नै, तिर्दै मात्रै छु भन्थ्यो।
के को पैसा तिर्दैछौ भनेर सोध्नु भएन त?
किस्तामा निकालेको थिएँ अलिकति 10-15 हजार, त्यही तिर्दैछु भन्थ्यो। म त कम्ती होला भन्दै थिएँ, तर त्यत्रो लाखौँ लाख पुगेको त मलाई थाहा भएन।
होइन, मैले सोध्न खोजेको चाहिँ नि तपाईँले 22 लाख रुपियाँ पठाइराख्दाखेरि त्यो 22 लाख रुपियाँ कहाँनिर केमा लगानी गर्यौ, अथवा भनौँ त्यो 22 लाखले के गर्यौ, कहाँ छ त्यो पैसा भनेर विदेशमा हुँदा खोज्नु भएन तपाईँले?
मैले त अब उसले केही गर्दै होला, घरमा काहीँ केही गर्दै होला अब भन्ने मैले सोचेको थिएँ। ऊ अब मभन्दा नि अलिकति पढेको मान्छे पनि, अलिक बाठी पनि हो। अब म चाहिँ कमाउने दिने उसले गर्छ घरमा भन्ने भयो। मैले त्योपट्टि विश्वासै गरिनँ क्या, त्यस्तो ऊ नै भएन मेरो,
जस तपाईँलाई त्यो कुनै शङ्कै भएन त्यति बेला?
शङ्कै भएन। अहिलेसम्म पनि मलाई शङ्का लागेको छैन,
अहिलेसम्म पनि तपाईँलाई शङ्का केही छैन, तर 22 लाख रुपियाँ लिएर श्रीमती फरार भइन्, घरको ज्याजथा सबै बेचेर हिँडिन्, जताततै ऋणै ऋण बनाइदिन्, तर पनि तपाईँलाई शङ्का छैन, त्यति धेरै माया गर्नुहुन्छ।
शङ्का छैन। त्यति धेरै माया गर्छु उसलाई, तर के गर्ने अब उसले अब यतिसम्मको अझै पनि फर्केर आयो भने, छोराछोरीको लागि फर्केर आइदियो भने म अझै पनि कमाउन जान चाहन्छु।
जस्तै अर्कोसँग गएकै हो भने चाहिँ
अर्कोसँग गएको हो भनेदेखि मेरो डुबेको पैसा चाहियो भन्न चाहन्छु म, त्यति नै हो।
तपाईँ विदेशमा हुँदाखेरि अन्तिमचोटि कहिले उहाँसँग कुरा भएको थियो तपाईँको, भाग्नु उहाँ हराउनुभन्दा अगाडि
5 दिन अगाडि, ऊ हिँड्नुभन्दा 5 दिन अगाडि अब म पनि विदेश जाने भनेर भन्थ्यो।
के भन्नुभएको थियो त्यति बेला?
अनि विदेश नजाऊ, म आएपछि जानु, अब पैसाहरू पनि छैन होला, म अलिअलि पैसा लिएर आउँछु भनेर भने। अब यहाँनिर अब आउनुभन्दा 5 दिन अगाडि नै हिँडेछ, सिमहरू पनि काटकुट पारेर फ्याँक्यो। त्यहाँदेखि सम्पर्क पनि बिन भयो। अनि 2 दिन पछाडि मैले घरमा फोन गर्दाखेरि बुहारी त छैन है भनेर भन्छन्। अब कहीँ गयो होला नि त भन्ने सोचियो। अब पाहुना अब उसको बहिनीकोतिर कहीँ गयो होला भन्ने भयो। त्यसको 4-5 दिन पछाडि बुवा अब म आउनुभन्दा अगाडि बुवा काठमाडौँतिर यताउता कता कता दिनुभएछ पुलिस प्रशासनमा। त्यत्तिकै त्यत्तिकै अहिले 3 महिना बितिसक्यो।
तपाईँ आउनुभन्दा अगाडि चाहिँ तपाईँको श्रीमती हराउनु भएको कि तपाईँ आउने थाहा पाएर हराउनु भएको कि खास के हो?
आउने त थाहा थियो उसलाई, म आउँदैछु है भनेर मैले भनेको हो होइन। भनेपछि अब म पनि जाने भनेर भन्थ्यो। अब कहाँ जाने भन्दा म विदेश जाने भनेर भन्थ्यो। अहिले नजानु, बस्दै गर, अब म आउँछु, भएन भने बुढाबुढी नै जानुपर्छ, नभए तिमीलाई पठाउँछु, म घरमा छोराछोरी हेर्छु, बिचल्नी पारेर नजाऊ भनेर भन्थेँ म। त्यसरी ऊ चाहिँ जाने जाने भन्थ्यो, त्यत्तिकै अनि सम्पर्क बिन भयो त्यहाँदेखि।
सम्पर्कविहीन हुनुभयो, अहिलेसम्म भेट्नुभएको छैन।
हजुर, थाहा पत्ता छैन, थाहा पत्तै छैन।
जस्तो अनि तपाईँले एकजना व्यक्तिसँग पहिले बोल्दो रहेछ भन्नुभयो होइन, ती व्यक्ति चाहिँ को थिए, केही उनको बारेमा तपाईँले केही थाहा पाउनुभयो
हजुर, उसलाई मैले फेसबुकबाट एकचोटि मैले फेसबुक खोल्दाखेरि उसले भनेको थियो कि म पश्चिमको मान्छे हो, म मलेसियामा छु, म त्यसरी बोलिनँ भनेर भन्थ्यो। तपाईँ बोल्नुभयो भएन त्यो त मलाई सबै थाहा छ, तपाईँको फोटोहरू छ भन्दा उसले फेसबुकमा पनि ब्लक गर्यो।
फेसबुकमा पनि?
हजुर, फेसबुकमा पनि ब्लक गर्यो। त्यहाँदेखि मैले बुढीलाई फोन गरेँ। बुढीलाई फोन गरेपछि के हो तेरो पारा भन्दाखेरि होइन त्यो कहाँको मान्छे के हो के हो, कहाँ त्यस्तो हुन्छ र भनौँ, ए होला नि त भनेर मैले विश्वास गरेँ। त्यस्तो गर्दैन पनि थियो, बोल्दा बोल्दा पनि बोल्दैन थियो छोरा मान्छेहरूसँग। अब त्यही भएर मैले धेरै विश्वास गरेको थिएँ, तर अब खोइ के हो के हो,
जस्तो तपाईँ नेपाल आएर चाहिँ कहाँ कहाँ खोज्नुभयो? माइती पक्षको भनाइ के छ, उहाँहरूले खोज्दै हुनुहुन्छ हुनुहुन्न?
उहाँहरूले खोज्नु भएको छैन। एकचोटि चाहिँ ससुरा यहीँ घरमा आउनु भएको थियो, अनि बुवासँग माथि पठाएको थिएँ, उसको मम्मी हुनुहुन्छ नि त यहाँ, कान्छी मम्मी हुनुहुन्छ, आफ्नो जन्मदिने मम्मी चाहिँ माथि यो के भन्ने ठाउँमा पो लेटाङ भन्ने ठाउँमा हुनुहुन्छ, उहाँ पठाएको थिएँ।
हजुर,
खोइ अब जानु पनि भएन अरे, ससुरो बा पनि त्यो घरमा पनि जानु भएन अरे, खोइ अब मरोस् कि बाँचोस् जेसुकै गरोस् त्यस्तो गति छाडाला भनेर भन्नुहुन्छ। अब सालीहरूले पनि वास्तै गरिदिँदैनन्, नभए अब मेरो दिदी हरायो मेरो छोरी हरायो भनेर उनीहरूले अब खोज निन्दा गर्नुपर्ने हो, र्याख र्याख्ती पार्नुपर्ने हो मलाई, त्यो पनि छैन। मलाई जहाँसम्म लाग्छ उनीहरूको सम्पर्कमा छ
जस्तो तपाईँको श्रीमती उहाँहरूको सम्पर्कमै हुनुहुन्छ भन्ने तपाईँलाई चाहिँ लागेको छ।
मलाई लागेको छ केस, मलाई जहाँसम्म मलाई त्यो सम्पर्कमा छ भन्ने लागिरहेको छ।
तपाईँले चाहिँ कहाँ कहाँ खोज्नु भने आएर नेपाल आएर श्रीमतीलाई?
मैले पुलिस प्रशासनमा दिएँ, अनि अस्ति त्यहाँ फेसबुक युट्युबमा दिएँ होइन।
हजुर
अरू त अब बुवाले अब काठमाडौँ टेकुतिर कता कता अब होलिया सोलिया गर्नुभएछ, त्यति गर्दा पनि अहिले अब कहाँ छ के छ थाहा पत्ता छैन,
हजुर, 3 महिनादेखि सम्पर्कमै हुनुहुन्न।
छैन अहिलेसम्म सम्पर्कमै छैन। कहाँ गयो के गर्यो मरो बाँचो यहाँ छ भन्ने पनि पत्ता लागेको छैन।
अनि अहिले अब छोरीहरू त सानै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हेरचाह गर्नुपर्छ होला, तपाईँ आफ्नै काम पनि गर्नुपर्छ।
सानै छन् नि,
अब ऋणै ऋण छ भन्नुभयो सबैतिर,
ऋणै ऋण छ। अब मान्छेहरू यहाँनिर अब होल होलै 10-12 जना आइरहेको छन्, तेरो बुढीले 80,000 90,000 लगेको छ भन्छ किस्ताबाट निकालेर। कोही मान्छे सिरक ढस्नाको मान्छेहरू आउँछ पैसा निकाल्नु, कोही मान्छे तेरो बुढीले कपाल तानेको थियो त्यो पैसा पनि दिएको छैन भन्छ। कोही पसलमा गयो लाजै मर्दो भएको छ क्या, अनुहार पनि देखाउनु,
जताततै व्यवहार बिगार्दै।
जताततै जताततै व्यवहार बिगार्दै गएको छ।
नानीहरू चाहिँ के भन्छन्? आमा खोज्छन् होला
खोज्छन् नि, बिहान बेलुकै रुन्छ छोरीहरू, अब मम्मी खोइ मम्मी खोइ भनेर, मम्मी अब विदेश गएको छ भनेर ढाँटिरहेको छु छोरीहरूलाई।
छोरीहरूलाई चाहिँ? छोरीहरूलाई चाहिँ केही भनेर जानुभएको रहेछ कि केही?
छोरीहरूलाई चाहिँ छोरीले भन्दाखेरि, कान्छी छोरीले भन्दाखेरि चाहिँ नानी हो बस्दै गर्नु भनेर 3 दिन पछाडि आउँछु म, माथि मम्मीको घरमा जान्छु, 3 दिन पछाडि आउँछु भनेर हिँडेको अरे यहाँबाट चाहिँ। त्यसै भन्छ कान्छी छोरीले, अरू चाहिँ थाहा छैन मलाई।
ठुलीले चाहिँ के भन्नुहुन्छ?
ठुली त त्यति बोल्दै पनि बोल्दैन, रुन्छ नि ऊ त, सोधो भने पनि रुन्छ मात्रै।
अनि नानीहरूलाई चाहिँ केही कुरा थाहा रहेछ कि रहेनछ, कोहीसँग बोलेको अथवा भनौँ कोहीसँग त्यस्तो सम्बन्धका बारेमा?
त्यो त नानीहरूलाई सोध्नुपर्छ।
तपाईँले सोध्नु भएको छैन अहिलेसम्म?
सोध्नु त सोधेको, मम्मीले घरमा सुत्नै दिनुहुन्न थियो, चार्जरले हिर्काउँछ भन्थ्यो। कान्छी छोरीले चाहिँ रुँदै त्यसो भन्थ्यो। अरू अरू केटाहरूसँग बोल्नुहुन्छ मम्मी त, बाबा तपाईँलाई भन्नु खोज्दाखेरि पनि चार्जरले हिर्काउँथ्यो भनेर भन्छ अहिले चाहिँ। त्यतिखेर उहाँ हुँदा विदेशमा हुँदा चाहिँ त्यस्तो भन्दैन थियो नानीहरूले,
ए, अहिले आएर सोद्धाखेरि चाहिँ तपाईँको श्रीमतीले चाहिँ तपाईँको नानीहरूलाई त्यस्तो खालको व्यवहार गर्नुहुन्थ्यो।
त्यसो भन्छ। चार्जरले कुट्थ्यो अरे, मसँग बोल्न पनि नदिने। बुवाहरूलाई फोन गर्दाखेरि, बुवा मम्मीलाई फोन गर्दाखेरि पनि बुवा मम्मीलाई देऊ न भन्दाखेरि पनि नबोल्नु पर्दैन, भोलि बोल्नु भन्ने, भोलि बोल्नु भने अहिले हुनुहुन्न भन्ने, घरमा त्यसरी ढाँटिदिने क्या, यहीँ हुँदा पनि हुनुहुन्न भनिदिने क्या रहेछ अहिले कुरो बुझ्दाखेरि।
तपाईँले नि अब श्रीमतीलाई त्यति धेरै विश्वास गरेर कमाएको जति सबै सम्पत्ति पठाउँदै गर्दाखेरि होइन, घर परिवारलाई चाहिँ कहिले सम्झिनु भएन रहेछ नि त होइन? फेरि तपाईँको पनि त कमजोरी त देखियो नि त, बुवा आमालाई के छ बुहारीको होइन, के गर्दैछ बुहारीले, मैले यति यति पैसा पठाइदिएको छु भनेर कहिले खोज्नु भएन है?
खोजिराखेको बुवाले नै गरेर, बुवालाई नै मैले फोन गरेर जग्गाहरू बेचिदिनु भनेर उसले काटेको ऋणहरू तिरेको हो नि त। भइराखेको सम्पर्क त भइराखेको थियो, तर उसलाई चाहिँ बुढीको मोबाइलमा चाहिँ बोल्न खोज्दाखेरि चाहिँ उसले नदिने क्या, ढाँट्ने त्यस्तो।
ए, जे होस् तपाईँले आफ्नो श्रीमतीलाई फोन गर्नुहुन्थ्यो, त्यही फोन चाहिँ तपाईँले बुवा आमासँग पनि बोल्न खोज्दाखेरि चाहिँ कहिले दिनु भएन, के भन्नुहुन्थ्यो?
ढाँट्थ्यो। अहिले हुनुहुन्न, घरमा हुनुहुन्न, अहिले एकछिनमा आउनुहुन्छ भन्थ्यो। अब एकछिनमा गर्दाखेरि पनि अहिले पनि हुनुहुन्न भन्थ्यो, न भोलि बोल्नु नि त भन्थ्यो, ल नि त ठिकै छ भन्दा भन्दै त्यत्तिकै बित्यो सधैँ।
सधैँ ढाँट्नुभयो। जस्तो अर्को कुरा तपाईँले अफ the record हामीलाई के बताउनु भएको थियो भने तपाईँ नेपाल आइसके पछाडि तपाईँको श्रीमतीको चाहिँ 5-6 वटा फेसबुक आइडी, इमो नम्बर 2-3 वटा, फोन नम्बर 2-3 वटा, त्यो पत्ता लाग्यो भन्नुभएको थियो नि, त्यो के हो?
हजुर।
त्यो वास्तविकता भनिदिनुहोस् त।
मैले उसकै नाममा निशा श्रेष्ठबाट मैले फेसबुक खोलेको, नभए कहिले पनि मैले फेसबुक चलाएको थिएन। उसकै नामबाट मैले फेसबुक खोल्दाखेरि को कोसँग चाहिँ कन्ट्याक्ट रहेछ भन्दाखेरि त ए उसको त त्यसको नामबाट खोल्दा त अर्को पनि आउँछ नाम भएको, कोही छोरीहरूको नाममा खोलेको रहेछ, कोही कसको नाममा 5-6 वटा आइडी मैले भेटाएँ। त्यो अहिले मोबाइलमै छ, मैले खिचेर राखेको छु होइन।
हजुर,
अनि इमो आइडी दुईवटा, नम्बर दुईवटा, नम्बर चेन्ज गर्दै बोल्थ्यो रहेछ, तर मसँग चाहिँ पुरानै नम्बरसँग बोल्ने। अनि उसको बहिनीहरूसँग बोलेको भन्थ्यो, म पनि बहिनीहरूसँग बोल्छु नि त, म सुन्छु नि त भन्दाखेरि नदिने, फोनै काट्ने, त किन बोल्ने भनेर त्यस्तो गर्थ्यो
शङ्का गर्ने ठाउँहरू त प्रशस्तै रहेछन् नि त होइन?
थियो। तर मैले शङ्का गरिनँ त्यसरी, उसले के गरेको होला भनेर। अस्ति आउने बेलामा पो यस्तो भएको त, आउनुभन्दा एक हप्ता अगाडि चाहिँ यसरी भेटाएको मैले आइडीहरू, नभए त्यहाँभन्दा अगाडि केही पनि थिएन, राम्रै थियो।
ठिक छ, हामी यो कुराकानीको लगभग अन्तिममा छौँ होइन। तपाईँको श्रीमती जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ है, चाहे जोसुकैसँग हुनुहुन्छ, तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर।
अब तपाईँहरूको त प्रेम विवाहबाट जोडिएको सम्बन्ध, दुईजना छोरीहरू, आफ्नै भविष्य, श्रीमती छोराछोरीको भविष्यको लागि तपाईँ विदेश जानुभयो, आज आउँदाखेरि उल्टो ऋण छ, घरमा भएको कुरा पनि छैन, तपाईँले कमाएको त कता कता उल्टो ऋण बनाएर जानुभएको छ, उहाँको लागि तपाईँको केही भनाइ छ?
म चाहिँ के भन्न चाहन्छु भने अब जहाँ भए पनि फर्केर आओस्, राम्रोसँगले बसेको छ भने, त्यस्तै दुःख पाएर बसेको छ भने होइन, अब विदेशै जान्छु भनेर हिँडेको हिँड्न चाहिँ घरबाट अब पैसा पुगेन होला, के भयो होला, बा अभर परेर बसेको छ कि के छ त्यो चाहिँ थाहा भएन, जहाँ भए पनि फर्केर आइदियोस् भन्न चाहन्छु। अब अर्कैसँग नै गएको, अब उसँग छुट्दै नछुट्ने भएपछि भन्छ भने मेरो डुबाएको ऋणहरू, उसले सकेको ऋणहरू, मैले तिरेको ऋणहरू मलाई चाहियो, त्यही भन्न चाहन्छु मैले। किनकि छोराछोरी पाल्नुपर्छ, पढाउनु पर्यो, खुवाउनु पर्यो, मैले नि खानु पर्यो, अहिले घरमा केही पनि छैन, त्यति नै भन्न चाहन्छु म।
जस्तो अरूसँग गएको होइन तर सम्पत्ति पनि छैन होइन, र उहाँसँग केही पनि छैन भने उहाँ तपाईँसँग आएर बस्न सक्नुहुन्छ, त्यो तपाईँलाई सम्पत्ति चाहिएन,
हजुर। सक्छ, चाहिएन। म उसले अझै ऋण छ भने पनि म तिर्न तयार छु। अर्कोसँग गएको छैन र त्यस्तो नराम्रो व्यवहार गरेर बसेको छैन भने, यति गएको छ र उसलाई छोड्नै सक्दैन भने मैले उसले डुबाएको ऋणहरू, मैले तिरेकोहरू मलाई चाहियो, त्यही भन्न चाहन्छु।
त्यसको लागि तपाईँ कानुनी प्रक्रियामा पनि जान तयार हुनुहुन्छ।
तयार छु म, कानुनी प्रक्रियामा पनि जान तयार छु।
त्यही हो तपाईँको सन्देश भनेको, यदि कोहीसँग गएको छैन भने सम्पर्कमा आउनु पर्यो होइन?
हजुर,
यदि गएकै हो भने नि सम्पर्कमा आएर ऋण पान चाहिँ तिर्दिनु पर्यो, बाँच्ने बाटो खुलाइदिनु पर्यो।
आइदिनु पर्यो, तिर्दिनु पर्यो, खुलाइदिनु पर्यो। किनकि गाह्रो छ नि, बाँचेर पनि मरे जस्तो भएर हिँड्नु परेको छ।
तपाईँलाई पनि गाह्रो छ नि अहिले है?
जति छ दुःख यो मनमा छ, अब के गर्ने, यस्तै छ। भित्रभित्र कति रुएर हिँड्दैछु त्यो त मेरो मनमा थाहा छ। अब बाहिर रुन नसके पनि भित्र आत्मा धेरै रुइरहेको छ।
अब विदेश चाहिँ जाने कि नजाने तपाईँ?
विदेश त अब म गएपछि छोराछोरी कसले हेरिदिने, कसले पढाउने, कसले पकाएर दिने, त्यही छ। अब विदेश त अब उसलाई नभेटी ऊ कहाँ छ के छ ऊ सम्पर्कमै छैन, उसलाई नभेटी त कसरी जानु होला र। जान त जान्छु, तर उसलाई भेटेपछि चाहिँ जान्छु म।
के काम गर्नुहुन्थ्यो तपाईँ साउदीमा?
म लेबर काम।
लेबर काम गर्नु।
हजुर
लेबर काम गरेर 2 वर्षमा कमाएको पैसा 22 लाख रुपियाँ छैन, घरमा श्रीमती पनि छैन, उल्टो ऋण छ।
हजुर, छैन,
यो वैदेशिक रोजगारीमा तपाईँ यदि नगएको भए, यहीँ बसेको भए हाम्रो सम्बन्ध अझै राम्रो हुन्थ्यो, यो ऋणपान हुँदैन थियो भन्ने तपाईँलाई लाग्छ लाग्दैन दाइ?
उल्टो ऋण
के लाग्छ?
लाग्छ। मैले यहीँ बसेर पनि नकमाएको होइन, मैले अब नराम्रो व्यवहार गरेर मैले हिँडिनँ पनि, राम्रै गरेर मेहनत गर्थेँ, धेरै मेहनत परिश्रम गर्थेँ म। यहीँ बसेर पनि मैले कमाइरहेको थिएँ, भइरहेको थियो। अब उसैले विदेश पठायो, ठिकै छ नि त भनेर म हिँडेँ। यति पनि घर सर पनि बनायो, उसैले गरिरहेको थियो, त्यही विश्वासले मैले उसलाई पैसा पठाएँ। एक रुपियाँ चार आना कसैको नाममा पनि पठाएन मैले पैसा, उसैको नाममा पठाएको।
तर एकदमै ठुलो धोका भयो जिन्दगीमै।
जिन्दगीमा धेरै ठुलो धोका, यस्तो धोका कसैलाई पनि नहोस् भन्न चाहन्छु।
ठिक छ दाइ, आफूलाई सम्हाल्नु होला। जुन हिसाबले हामीले आजको यो कुराकानी गरेका छौँ दर्शकवृन्द, पक्कै पनि हामी जो हराउनु भएको छ उहाँको श्रीमतीको फोटो पनि यो भिडियोमा हामीले राख्नेछौँ। तपाईँले काहीँ देख्नुभयो भने नजिकैको प्रहरी प्रशासनमा चाहिँ सम्पर्क गरिदिनु होला, अथवा हाम्रो फोन नम्बरमा हामीलाई फोन गरेर उहाँको बारेमा बताइदिनु होला। दाइ, अब जस्तो यो सामानहरू लिएर गएको भन्नुभएको छ, एकचोटि यो घरको अलिकति देखाइदिउँ न, के के सामानहरू कसरी लिएर जानुभयो?
हुन्छ, सामानहरू त अब यहाँनिर अब दुईवटा लोबेट थियो होइन,
हजुर,
अब एउटा लोबेट चाहिँ यहाँ थियो, एउटा लोबेट चाहिँ यहाँ थियो रहेछ।
एउटा लोबेट यहाँ भित्र राख्नुभएको थियो,
यहाँ एउटा लोबेट चाहिँ यहाँ, अनि अब त्यो लोबेटहरू पनि सबै बेचेछ,
यहाँनिर रित्तो छ।
रित्तो छ अहिले, खाली छ, केही पनि छैन होइन। कति सामानहरू अब थाल बटुकाहरू गिलासहरू त्यो सबै बेचेछ। अनि त्यति मात्र नभएर त्यो ढस्ना ओछ्याउने ढस्ना पनि बेचेछ, त्यसको पैसा अझै पनि लिन आइरहेको छ, 12-14 हजार रुपियाँ छ भन्छ, त्यसको पैसाहरू लिन आइरहेको छ।
हजुर
मैले चाहिँ अब के भनिरहेको छु भने अब उसलाई भेटेपछि आउनु, मसँग त पैसा छैन, छोराछोरी पढाउने खाने त पैसा छैन, मैले कहाँबाट दिनु, बिस्तारै दिन्छु भनेर फुलफुलाइराखेको छु।
हजुर,
नानीको सुनहरू पनि सबै बेचेछ, केही छैन नि, यस्तो घरै खाली छ।
घर दर्शकवृन्द पक्कै पनि यहाँनिर चाहिँ दाइ पहिले लोबेट राख्नुभएको थियो तपाईँले यहाँभित्र, अब अहिले यो खाली छ।
हजुर हजुर हजुर,
यो सामानहरू चाहिँ कहिले बेच्न भ्याउनु भएछ अनि केही थाहा पाउनु भयो आएपछि?
त्यो थाहा पत्तै छैन, गाउँघरको मान्छेलाई पनि थाहा छैन, कसैलाई रातारात बेचिदिएछ।
रातारात सामान बेच्नुभयो। यतापट्टि पनि यताको चाहिँ के बेच्नुभयो अरे?
यहाँको पनि लोबेट जम्मा दुईवटा लोबेट थियो, त्यो लोबेटमा भएको ढस्नासहित सबै बेचेछ।
दुईवटा लोबेट नै बेच्दैको, थालबटुकोहरू पनि बेचेको भन्ने।
थाल बटुकाहरू, त्यो तामाको थालहरू, बटुका, गिलासहरू, लोटाहरू सबै बेचेछ, केही पनि छैन।
तर दाइ तपाईँलाई यतिसम्म गरेर जाँदाखेरि पनि एउटा विश्वास चाहिँ छ पक्कै पनि।
विश्वास चाहिँ छ, जहाँसम्म मलाई विश्वास छ उसले त्यस्तो गर्दैन, यस्तो गलत व्यवहार गर्दैन भन्ने मलाई लागिरहेछ। जहाँसम्म अहिलेसम्म चाहिँ आउँछ नै भन्ने लागिरहेछ, तर सम्पर्कमै छैन र त्यही चाहिँ टेन्सन लागिरहेछ। मरो बाँचो के भयो बा कसैले मारेर फ्याँक्यो कि भन्ने मलाई लागिरहेछ, त्यति नै।
हुन्छ दाइ, यो कुराकानीको लागि र आम दर्शक श्रोतालाई पनि मैले फेरि पनि एउटा अनुरोध गर्न चाहे, उहाँको श्रीमती हराउनु भएको छ, उहाँको व्यवहारहरूले देखाउँछ उहाँ अरू कोहीसँग जानुभएको छ अथवा भनौँ कसैसँग सम्बन्धमा हुनुहुन्छ अहिले भन्ने देखाउँछ। तर पनि उहाँको एउटा माया, उहाँको एउटा त्यति धेरै समयको चाहिँ एक आपसलाई बुझेको हिसाबले चाहिँ उहाँ अरूसँग नभएर कतै बिचल्लीमा पो पर्नु भएको छ कि भन्ने उहाँलाई लागेको छ। पक्कै पनि उहाँले सोच्नु भएको पनि सत्य हुनसक्छ।
जे जस्तो भए पनि सम्पर्कमा आइदिनु होला र आम दर्शक श्रोतालाई पनि जहाँ उहाँलाई चाहिँ देख्नुहुन्छ अथवा भनौँ भेट्नुहुन्छ, हामीलाई सम्पर्कमा, हाम्रो सम्पर्कमा हामीलाई सम्पर्क राखिदिनु होला भन्दै आजको यो कुराकानीको अन्त्य यहीँ गर्दछौँ। हस्त नमस्कार।